नमस्कार, म टेक नारायण भट्टराई। उसै चर्चित रवि लामिछानेलाई थप चर्चित बनाएको सहकारी ठगी प्रकरणको राजकीय प्रतिवेदन बाहिर आएको छ। पीडितलाई लाभ दिनमा कम, राजनीतिक दाउपेचमा ज्यादा गिजोलिएको यो मामला छ। त्यसैले प्रतिवेदन पनि आफ्नो राजनीतिक अनुकूलतामा व्याख्या गर्न मिल्ने गरी र जनस्तरमा थप भुलभुलैया पैदा गर्ने गरी उतारिएको छ। दलीय आग्रहमा यो प्रतिवेदन आएको छ। जनतालाई बुझ्न बडा कठिन भइरहेको छ। आफआफ्नै डम्फु पिटिरहेका छन् दलहरूले। काङ्ग्रेस एमालेको आफ्नै व्याख्या, रासोपाको बेग्लै व्याख्या। पीडितलाई राहत मिल्ने या नमिल्नेमा छैन बहस, छैन प्रतिवेदनमा गुदी तत्त्व पीडितका पक्षमा बहस छ त बस। सहकारी राजनीतिमा को पर्यो त माथि? रासोपा भन्दैछ हामी माथि पर्यौँ, एमाले काङ्ग्रेस भन्दैछन् होइन हामी माथि पर्यौँ। जनजनलाई बुझ्ने गाह्रो होइन। के आयो त यो भवसागर हल्ला खोर पछिको खास निष्कर्ष? जनजनले भ्याउ पाइरहेका छैनन् अहिले। एमालेका सूर्य थापा सभापति रहेको संसदीय छानबिन समितिले आज सोमबार आफ्नो प्रतिवेदन उतारेर संसद हुँदै सरकार समक्ष पेश गरेको छ। समिति सदस्यले कैयौँ बैठक र छानबिनका नाममा राज्यको कुस्त रकम हजम गरेर प्रतिवेदनमा टाइँ टाइँ फिसको स्थिति दर्शाएका छन्। समितिमा रासोपाका तर्फबाट सदस्य बनेका शिशिर खनाल आफ्ना सभापति रवि लामिछानेले सफाई पाएको भन्दै हर्षित र विजयी भावमा मिडियाका क्यामेरा अगाडि प्रसन्न पोखिएका छन् रासोपा नेता। अनि उता एमाले काङ्ग्रेसवालाहरू होइन रवि लामिछाने कारवाही योग्य ठहरिएका हुन् भन्दैछन्। जो सभापति हुन् उनले यो बारेमा खुट्टिएर संसदमा बोलेनन्, गोलमाल बोले। विन विन सिचुएसन भन्छ नि इङ्ग्लिसमा, विन विन, विजयी विजयी भाव स्थिति हो। दल र नेताले मात्रै जित्ने, आफ्नो अनुकूल व्याख्या गर्न मिल्ने गरी आमजन र पीडितले हार्ने गोलमाल स्थिति हुने प्रतिवेदन आएको छ। होइन भने किन दल र नेताहरू सबै विजयी भावमा अनि जनजन किन रणभुल्लोमा छन् यो प्रतिवेदन आइसकेपछि? अनि यत्रो बवन्डर र सरकारी खर्चको दोहन गरी गरी आएको छानबिन नामको प्रतिवेदन पश्चात पनि अहिले पनि पीडितलाई न हर्ष न विस्मातको स्थिति जिउका तिउँ। यो समिति नबन्दै र बनिसकेपछिको स्थितिमा तात्विक अन्तर देखिएन। यस्तै यस्तै हुन्छ भन्ने पूर्वानुमान थियो। यस अगाडि पनि समिति बन्ने, प्रतिवेदनहरू आउने, दराजमा थन्किने, कार्यान्वयन नहुने, गोलमटोल आउने, त्यही सिलसिला बढेको छ अहिले पनि। रवि लामिछानेलाई बचाउन उत्रिएका ओली कित्ता हाल रवि फन्दामा पर्दा हाइसन्चो मान्ने स्थितिमा छन्। जम्मा फरक राजनीतिक वृत्तमा त्यो परेको हो। त्यसैले अहिलेको स्थिति एमाले कित्ताको ओलीको कित्ताको के हो भने रवि मात्रै होइन, रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणालाई समेत पदबाट गलत्याउने तानाबाना बुन्न समेत ओली देउवाले अहिले जो सत्ताका जोडी छन् मिलेरै उत्रिए। तैपनि प्रतिवेदनमा अलमल। यसबारेमा अलि पछि चर्चा गरौँला उपसभामुखको प्रसङ्ग। दर्शक सहकारीबाट जीबी राईले कुम्ल्याएको रकममा रविको संलग्नता देखिएको हो, तर रवि सोझै रकम यता र उता गर्ने, रकम ओसार पसारको देखल खेलामा संलग्न नरहेको रासोपा नेता शिशिर खनालको जिकिर छ। ग्यालेक्सी टिभीमा रविको पदले बदमासीको यो कालो धन हो, यो पैसा बदमासीको पैसा हो भनेर भ्याउ नै नपाएको दाबी गर्दै कहीँ कतै पनि सोझै दण्डनीय काम रविबाट नभएको तर्क रासोपाको छ। भ्याउनै पाएको होइन रवि लामिछानेले, त्यसैले रवि लामिछाने निर्दोष छन् भन्ने तर्क छ। उपसभापति स्वर्णिम वाग्ले पनि जितको भावमा भन्दैछन् रविजीले क्लिन चिट अर्थात् सफाई पत्र पाउनुभयो, सफाई पाउनुभयो। मतलब प्रतिवेदन त रासोपाको हितमा पो आएछ भनेर बुझ्नु पर्यो रासोपातर्फको प्रतिक्रियाहरू सुन्दा। अनि यही प्रतिवेदनमा, अर्को होइन, यही प्रतिवेदनमा रवि लामिछाने कारवाही योग्य ठहरिएको भनेर काङ्ग्रेस एमालेवालाहरू बुर्कुसी मार्दैछन् अर्कोतिर फेरि। भनेपछि यही एक प्रतिवेदनमा यी परस्पर विरोधी दुवै कित्ताको चित्त बुझाउन खोजिएको बुझियो हो। यही हो खासमा दलीय राजनीति। दर्शकवृन्द, सहकारी ठगीका असली पीडित उपर न्याय निसाफको केन्द्रीय सवाल नै प्रतिवेदनमा गायब छ अथवा गुमसुम छ, त्यो केन्द्रमा छैन। बस राजनीतिक लेनदेन र हित चित्त कसरी मिलाउने, विन विन सिचुएसन कसरी बनाउने, त्यसैमा मात्र यो प्रतिवेदनले जाँगर चलाएको भनेर किन नबुझ्ने? दोषी या निर्दोष खुट्याउन प्रष्टता नभएर प्रष्ट पार्नका लागि होइन यो संसदीय छानबिन समिति बनेको। समिति नबन्दै जस्तो अन्यलता थियो, दलीय दाबी विरोध जस्तो प्रकारले चलिरहेको थियो, जनजनमा अन्यल जस्तो प्रकारले थियो, उस्तै अन्यलता अहिले पनि कायमै छ। प्रतिवेदनले गोलमटोल हालतलाई अद्यावधिक बरकरार राख्ने हो भने एमालेका सूर्य थापा नेतृत्वको यो राजनीतिक भागवण्डावाला दलीय मण्डल समिति नामको के का लागि खडा गरिएको हो र यतिका दिनहरू अनि राज्यको त्यो रकम किन खर्चेको? नाना भाँतीका बैठक, 9-9 घन्टासम्मका लामा लामा केरकार र सोधपुछ, समयको बर्बादी र भत्ता खाजा यातायात लगायतका अनेकन शीर्षकमा रकम हजम गर्नलाई थियो यो के समिति? स्वयं सूर्य थापाले आज संसदमा समितिको प्रतिवेदन गोलमटोल सुनाए। विषयान्तरमा उनी धेरै बोले तर चुरो विषय आएन। न उनले आफ्नै मुखबाट रवि दोषी भने न निर्दोष, न त प्रतिवेदनमा प्रश्न खुट्याएर किटान नै गरेर दोषी या निर्दोषिताको सिफारिस गरिएको छ, खुट्याइएको छ, छैन केही। थापाजी दुधको दुध पानीको पानी गर्नलाई पो त छानबिन समिति भनेको होला नि, होइन? खै दुध खै पानी, हात लागे शून्य। हुन त थापाजी त थापना मात्रै नपर्नुभयो सभापति, समितिको सभापति थापना। निर्णायकहरू पर्दा पछाडि थिए, उनैले यो गोलमाल अझ पनि बढाउँ, पानी अझै धमिल्याउँ, राजनीतिक माछा मार्ने र यसैलाई मिसन 84 हुँदै कालान्तरसम्मलाई यो मामलामा खेल्ने, राजनीतिक खेल्ने स्थिति बनाइराखौँ भन्ने चाहेका बुझ्न सकिन्छ। यो कुनियतग्रस्त स्थितिबाट अहिले पनि फेरि कुनियतग्रस्त स्थितिमै खस्केको आभास मिल्दैछ यो प्रतिवेदन पश्चात। दर्शकवृन्द, रवि लामिछानेले फारम भरेर लाइन लागेर बैंकमा दस्तखत र ल्याप्चे लगाएर हुन्छ नि, पालो खुरेर काउन्टरमा पैसा गनेर खल्ती वा झोला केमा हो राखेर बैंकबाट निस्किएर बाटो लागेको प्रमाणित भएन, त्यस्तो देखिएन। त्यसैले रवि निर्दोष भन्ने यो कोटीको तर्क छ रासोपातर्फको। अनि रवि दोषी हुन पनि सक्छन्, नहुन पनि सक्छन् है। त्यसैले सरकारले दोषी मान्न मन छ भने मान्दा पनि हुन्छ, दोषी मान्न मन छैन भने दोषी नमान्दा पनि हुन्छ प्रकारको अझै पनि राजनीतिक सौदाबाजीकै अस्त्र बनाउन सकिने गरी काङ्ग्रेस एमाले यो प्रतिवेदनलाई आफूले चाहे अनुसार आगामी दिनमा पनि प्रयोग गर्न सकिने अस्त्र बनाउने कुनियतमा देखिन्छन्। ग्यालेक्सी टेलिभिजनमा प्रबन्ध निर्देशक रहेका रवि लामिछाने समेतको चेकमा हस्ताक्षर रहने गरेको थियो। कम्पनीको चेकमा हस्ताक्षर चल्ने तहको हैसियत चाहिँ राख्ने, तर बदमासीको धन हो या होइन भन्ने थाहै नहुने पनि हुन्छ कै भन्दै रवि दोषी नै हुन् भन्ने जिकिरमा छन् काङ्ग्रेस एमालेका सहकारी प्रवचकहरू काङ्ग्रेस एमालेका। खासमा समिति नै बनिसकेर यत्रो अनुसन्धान र समय अनि रकम खपत बर्बादी गरेपछि त प्रतिवेदनमा दोषी किटान गर्ने या नगर्ने स्पष्ट हुनुपर्ने हो। थप अलमलका लागि समिति बनाइएको हो। समितिको बैठक बसेर दोषी या निर्दोष भन्ने यकिन फैसला यदि हुन बाँकी नै हो अझै पनि भने, अझै समय लाग्छ भने पनि पहिले प्रतिवेदनमै यकिन गर्नु पर्यो, जनजनमा त्यो भ्रमलाई चिर्नु पर्यो र मात्रै समिति सदस्यहरूले जथाभावी व्याख्या गर्ने र झनै गिजोलिने स्थिति बन्न दिनु भएन। भइसक्यो, यो सहकारी राजनीति अति भइसक्यो। अझै लम्ब्याउने लेखा परीक्षण प्रतिवेदनमा पनि रवि लामिछानेको प्रबन्ध निर्देशक हैसियतमा हस्ताक्षर पुष्टि भएको छ। एउटा समितिले अलिकति नयाँ चिज दिएको। अनि जीबी राई, छविलाल जोशी र रवि लामिछाने लगायतको तीनजनाको कम्पनी चेकमा संयुक्त हस्ताक्षर चल्ने गरेको समितिले पत्तो लगायो। उपलब्धि नै मान्ने हो भने यही एकाध खुट्टिन्छ, अरू समितिले गोलमटोल प्रतिवेदन उतारेको छ। रविले पनि सहकारीको रकम कम्पनीमा सारेर आफ्नो हितमा लगानी देखाएको प्रतिवेदनमा उतारिएको छ। सेयर धनी रवि पनि रहेको रजिस्ट्रार कार्यालयका कागजातले पुष्टि गरेको छ। समितिले त्यो भेटाएको छ। रविलाई सेयरमा खडा गराउन सहकारीकै रकम तानिएको पुष्टि पनि छ। संसद परिसरमा पत्रकारले सोधेपछि आज रवि लामिछानेको जवाफ आयो, अझै पनि मलाई फसाउने गरी भाष्य निर्माणको कोसिस चल्दैछ, पैसा रविले पनि चलाएको त हो नि भनेर भनिएको छ। रविले एक प्रकारले झिझो झिझो मान्दै जवाफ दिएका छन्। आज आएको पैसाबाट कम्पनीको आन्तरिक प्रशासन चलाउन चेक नकाटेर मैले के घाँस काट्ने कुरा त आउँदैन नि, चेक नै त काट्ने हो। यो प्रकार आफ्नो चेकमा संलग्नताका बारेमा रविको जवाफ आज आयो।
जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुन अनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू आफू जवाफदेही रहेको, आफू कार्यकाल भएका बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
रवि स्वयं पनि प्रतिवेदनबाट प्रष्ट बनेनछन्, अलमल उनमै छ। मेरो कमजोरी गडबड छ भने सजायको भागीदार बनाऊ अहिले पनि भन्दैछन्। जुन समिति नभन्दै यही रटान हुने गर्थ्यो, यो रटानको त कित्ता काट भएन, प्रष्टता भएन। प्रतिवेदन आइसकेपछि पनि रवि लामिछाने भन्दैछन् कसैले कम्पनीमा ल्याएको पैसा चलाउने क्रममा मेरो पनि कमजोरी रहेछन् कतै भने भागीदार हुनुपर्छ म पनि। यही बिन्दुमा हामीले सहमति गरेर प्रतिवेदनमा हस्ताक्षर गरेका छौँ भनेर आज रवि लामिछानेले सहमतिपूर्वक यो प्रतिवेदनलाई चाहिँ हस्ताक्षर गरेर अघि बढाइएको, मतलब दलीय सहमति यो प्रतिवेदनमा जुटेको छ, विवाद भएन। मतलब लागेको थियो कि कतै मतदानसम्मको स्थिति बन्ने हो कि अथवा प्रतिवेदनमा नोट अफ डिसेन्ट अथवा विवाद हुने हो कि, त्यो भएन। मिलीभगतमा प्रतिवेदन सार्वजनिक भएको छ। मिलीभगतमा भएपछि त सबैले जित्ने सिचुएसन बन्यो। मतलब समितिको प्रतिवेदनले घुम्दै फिर्दै रुम्जाटारमै फन्को मार्यो, दलीय राजनीति अझै चल्ने देखियो। हालसम्मको हल्लाखोरले अझै निकास पाएन, यो हल्लाखोर अझै आफ्नै प्रकारले डम्फो बजाउँदै चल्ने नै भयो। समिति सभापति सूर्य थापा भन्छन्, सहकारीको रकम ठगी गर्न नक्कली विवाह, पार पाचुके, अंशबण्डादेखि लेखा परीक्षण, साधारण सभा हुँदै ऋणी र सेयर सदस्य समेत नक्कली कृत्य महल खडा गरेको देखियो। सहकारी ठगीमा यस्ता थुप्रै विकृतिहरू झाँगिएका देखियो भनेर। रविलाई दोषी करार गराउन काङ्ग्रेसबाट घोक्रो सुकाउने मध्येका अगुवा पात्र धनराज गुरुङ हाल आफै सहकारी ठगीमा मुछिएको खुल्नमा आयो। उनको चर्चा पनि आज जोड्नु छ, केही बेरमा जोडौँला। अहिले चाहिँ समाचार कक्षमा तयार यही प्रतिवेदन पश्चातको एक विस्तृत रिपोर्ट यहाँ जोडौँ, पछि यसै बारेमा थप चर्चा गरौँला।
सहकारीको रकम अपचलन अर्थात् ठगी धन्दामा पूर्व गृहमन्त्री एवं राजसभाका सभापति रवि लामिछानेः दोषी देखिएका छन्। सहकारीको बचत रकम हिनामिना सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले रवि समेत दोषी ठहर गर्दै प्रतिवेदन बुझाएको छ। तत्कालीन गृहमन्त्री हुँदा रविमाथि नै मुख्य छानबिन केन्द्रित गर्दै प्रतिपक्षी दल कंग्रेसको माग अनुसार संसदीय समिति गठन भएको थियो। गत जेठमा एमाले सांसद सूर्य थापाको सभापतित्वमा गठित समितिले करिब 3.5 महिना लगाएर अनुसन्धान गरी प्रतिवेदन सोमबार प्रतिनिधि सभामा बुझाएको हो। तत्कालीन गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी टिभीमा प्रबन्ध निर्देशक रहँदा रवि लामिछानेः पनि सहकारीको रकम अपचलनमा दोषी देखिएको छानबिन समितिको ठहर छ। समितिका एक सदस्यका अनुसार प्रतिवेदनमा सहकारीको रकम गोर्खा मिडियामा ल्याउने काम विभिन्न सहकारी सञ्चालक समेत रहेका जीबी राईले गर्ने गरेको र त्यसरी आएको रकम अपचलनमा रविको समेत हस्ताक्षर भेटिएको उल्लेख गरिएको छ। गोर्खा मिडियाका तीन सञ्चालक जीबी, रवि र छविराज जोशीको संयुक्त हस्ताक्षरमा उक्त कम्पनीको खाता खोलेको र सोही मार्फत सहकारीबाट ल्याइएको अवैध ऋणको पैसा टिभी सञ्चालनमा खर्च गर्ने गरेको समितिको निष्कर्ष रहेको छ। रवि उक्त कम्पनीमा रहन्जेल अधिकांश कारोबारमा उनको समेत हस्ताक्षर रहेको प्रतिवेदनले औँल्याएको छ। तर सहकारीबाट ऋणको रूपमा पैसा लग्नेमा जीवी राई नै प्रमुख दोषी देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। छानबिन समितिका सदस्य समेत रहेका रासपा सांसद शिशिर खनालले प्रतिवेदनमा रविले सहकारीबाट पैसा लगेको नदेखिएको बताउँदै उनी दोषी नरहेको जिकिर गरेका छन्। सोमबार प्रतिवेदनमा हस्ताक्षर गरेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै खनालले जसरी रवि लामिछानेले सहकारीबाट सोझै पैसा लगेर ठगी गरियो भनी हौवा फैलाइयो, त्यसका लागि छानबिन समिति गठन पनि गरियो, तर यसरी पैसा लग्नेमा रविको संलग्नता नदेखिएको बताए। रवि लामिछानेले आफ्नो कम्पनी गोर्खा मिडियामा सहकारीको पैसा हाल्यो भन्ने भ्रम फैलाइएकोमा छानबिन समितिले पैसा लग्नेमा रविको भूमिका नरहेको भनी स्पष्ट उल्लेख गरेको खनालको दावी छ। उनले सहकारीबाट पैसा लैजाने भूमिकामा जीवी राई र सम्बन्धित सहकारी सञ्चालकहरूको मात्रै संलग्नता देखिएको निष्कर्ष प्रतिवेदनले निकालेको बताए। तर गोर्खा मिडियामा तत्कालीन प्रबन्ध निर्देशक भएकै आधारमा रविको संलग्नता देखिनुले उनले कुनै दायित्व वहन गर्न परेमा त्यसबाट रविले उन्मुक्ति भने नपाउने खनालको भनाइ छ।
तथ्यमा टेकेर हामी जे जे तथ्य छ त्यसलाई हामी लिपिबद्ध गर्दै जाँदैछौँ। त्यो तथ्यहरूमा टेक्दै टेक्दै जहाँ तथ्य छन् त्यसमा हामी कोही कसैले पनि इन्कार गर्दैनौँ र तथ्यबाट स्थापित हुने उत्तरदायित्व स्वीकार गर्न हामीलाई अप्ठ्यारो हुँदैन।
समितिका अर्का सदस्य लेखनाथ दाहालले गोर्खा मिडिया मार्फत भएको अपचलनमा रविको संलग्नता देखिएकोले उनलाई कानून सम्मत कारबाही गर्न लेखी पठाउने सहमति भएको बताए। प्रतिवेदन लेखनको क्रममा रविको नाम आएपछि समितिमा विवाद समेत बढेको बताइन्छ। तर सहकारीबाट सोझै पैसा लगेर हिनामिना गर्नेमा नभएर उक्त पैसा अवैध लगानी भएको कम्पनीको प्रबन्ध निर्देशकको रूपमा खर्च गरेको रकमबारे मात्रै दायित्व वहन हुने गरी रविको नाम लेख्न सहमति जुटाइएको देखिन्छ। छानबिन समितिको 66औं बैठक सोमबार सम्पन्न भएसँगै प्रतिवेदनमा सर्वसहमति जुटेको छ। समितिका सभापति सूर्य थापाले पार्टीभन्दा माथि उठेर निष्पक्ष छानबिन गर्दै प्रतिवेदन तयार पारिएको बताए। सो क्रममा उनले दलभन्दा माथि उठेर छानबिनमा दोषी पाइएकाहरूलाई कारबाहीको सिफारिस गरिएको बताए। समितिमा सबै राजनीतिक दलहरूबाट प्रतिनिधित्व भएको तर पनि सहकारीको वर्तमान समस्यालाई पहिलो प्राथमिकतामा राखेर प्रतिवेदन सर्वसम्मतिले पारित गरेको उनको दावी छ। समितिले 3.5 महिना अध्ययन र छलफलपछि तयार पारेको प्रतिवेदनमा दोषीलाई अपराधको भागी बनाउन सिफारिस गरिएको उनको भनाइ छ।
हामीले प्रतिवेदनमा 5वटा पार्टी 7तिर फर्केका छैनौँ, 5वटा पार्टी एकतिर फर्केका छौँ। 5वटा पार्टीले यो साझा राष्ट्रिय समस्या हो, यो विकराल राष्ट्रिय समस्यामा एक ठाउँ उभिएर समाधानको बाटो पहिल्याउनुपर्छ भनेर हामीले साझा ढङ्गले कोसिस गरेका छौँ, बुद्धि बरकत लगाएका छौँ। सबै मान्य सदस्यहरूले त्यसमा आफूलाई पार्टीभन्दा माथि देशको समस्यासँग एकाकार गरेर समस्याको समाधान खोज्ने गरी प्रस्तुत गर्नुभएको छ। म त्यसका निम्ति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यूको अनुमतिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु।
गोर्खा मिडियामा रविले सित्तैमा पाएको र पछि फिर्ता गरिएको भनिएको 15% सेयर भने अवैध रहेको समितिको निष्कर्ष रहेको छ। समितिले जीवी र रविहरूको विषय मात्र नभएर समस्याग्रस्त सहकारी तथा बचत रकम अपचलन भएका र उजुरी परेका सबै सहकारीबारे विस्तृतमा अध्ययन गरेर करिब 2000 पृष्ठ लामो प्रतिवेदन तयार पारेको छ। सोमबार प्रतिनिधि सभामा बुझाइए लगतै सभामुख देवराज घिमिरेले उक्त प्रतिवेदन सरकारलाई बुझाउन संसद सचिवालयलाई निर्देशन दिए। अब प्रतिवेदनको आधारमा सरकारले दोषीहरूमाथि कारबाही गर्छ कि गर्दैन, यसमा रविले के कस्तो कारबाही भोग्लान् हेर्न बाँकी नै छ।
दर्शक, राजनीतिमा काले काले मिलेर खाउँ भाले यो चरितार्थ हुने थलो पेसा अथवा क्षेत्र पर्यो। त्यसैले यस्ता समितिहरू बन्छन्, प्रतिवेदनहरू आउँछन्, स्थिति सेक विसेक अन्तर पर्दैन। अहिले पनि खास अन्तर देखिएन। दर्शक, यसो संसदको 3 महिना अघिको एउटा स्थिति स्मरण गरौँ त कि रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठग करार गरेर संसदमा नाराबाजी गरिरहेको काङ्ग्रेस पङ्क्तिबाट अनायासै चर्चामा आएका थिए एउटा अनुहार धनराज गुरुङ, जो काङ्ग्रेस उपसभापति पनि हुन्। सायद त्यो धनराजको ओलीसँगको धक्कम धुक्का संसदमा जे चलेको थियो त्यो याद होला यहाँहरूलाई पनि। काङ्ग्रेस कित्तामा उभिएर नाराबाजी गरिरहेका धनराज गुरुङ एमाले अध्यक्ष ओलीसँग झन्डै हातालाको स्थितिमा उत्रिएका थिए। जेठ 3 गतेको संसद बैठकको घटना थियो यो। संसद रेकर्डमा यो सुरक्षित छ, भाइरल भिडियो थियो त्यो, हामीले पनि प्रसारण गरेका थियौँ। रविलाई दोषी करार गराउन काङ्ग्रेसबाट घोक्रो फुलाउने मध्येका अगुवा पात्र धनराज गुरुङ हाल आफै सहकारी ठगीमा मुछिएको खुल्नमा आयो। छानबिन समितिको अहिलेको यो प्रतिवेदनमा पनि उनलाई कारबाहीको सिफारिस भनेर समाचारहरू आएका छन्। मितेरी सहकारीमा श्रीमती ज्योति गुरुङ व्यवस्थापक रहँदा करोडौंको रकम हिनामिना गरेको प्रमाणहरू अहिले छरपष्ट छन् धनराज गुरुङका। यसबाट जोगिन धनराजले पत्नीसँग नक्कली डिभोर्स पारपाचुके नक्कली गरेको भन्ने सम्मको आरोप अहिले उनीमाथि छ। सबुत प्रमाणहरू पनि त्यसका केही तिथिमितिका मिलानहरूमा खोट झल्किने प्रमाणहरू पनि आएका छन्। सिसाको घरमा आफै बसेर अरूलाई उफ्री उफ्री ढुङ्गाले हानेका धनराज गुरुङ अहिले आफ्नै घरमा सिसा चकनाचुरको हालतमा छन्। खासमा दलहरूमा यस्ता धनराज प्रवृत्तिका पात्रहरू टन्नै छन्, जो मुखमा राम राम जप्ने, बाहिर सादगी देखिने अनि व्यवहारमा भने ब्रह्मलुट मचाउने, देशलाई जनतालाई छुरा घोप्ने प्रवृत्तिका धनराजहरू धेरै छन्। त्यसैले कसैलाई नैतिकताको पाठ पढाउन वा दोषी करार गरी कारवाहीमै उत्रने ढोङ ठुला दलहरूले, खास गरी काङ्ग्रेस, एमाले, माओवादीलाई सुहाउँदैन र सक्दा पनि सक्दैनन्। अहिले आएको रासोपा समेत यो मामलामा यो फोहोरमा मिसिसकेको छ। त्यसैले पनि काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला दलहरूसँग किटानका साथ त दोषी होस् भन्न सक्ने, कारवाही चलाउन सक्ने स्थिति छैन। त्यसको पासा आफूतिर पनि पल्टिन्छ। तर सत्ता हानथापमा बेला बखतमा जनतालाई उचाल्नमा यस्ता असली एजेन्डाहरू पनि, गहन मुद्दाहरूलाई पनि अस्त्र बनाइन्छ अनि आफ्नो मकसद पुरा गरिन्छ, तर त्यो असली मुद्दा गायब पारिन्छ। जनजनको मुद्दा हो सहकारी पीडाको मुद्दा, तर जो पीडित, असली पीडितहरू हुन् उनीहरू केन्द्रमा छैनन्, राजनीति केन्द्रमा छ। रवि लामिछानेलाई बचाउन उत्रिएका केपी शर्मा ओली कित्ता हाल रवि फन्दामा पर्दा सन्चो मान्ने स्थितिमा छन्, किन राजनीतिक फेरबदल भयो, सत्ता फेरबदल भयो। अहिले त्यतिले पनि नपुगेर रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणालाई समेत पदबाट गलत्याउने तानाबाना बुन्न समेत ओली देउबा अहिले मिलेरै साझा रूपमा उत्रिएका छन्। अहिले ओलीको भाषा अलिकति फेरिएको छ उपसभामुखका मामलामा। उपसभामुखलाई हटाउनै चाहिँ खोजिएको होइन, तर प्रश्न पनि त के सोध्न नपाउने हो र उपसभामुखलाई यो प्रकार अलिकति नुर गिरेको स्थिति ओलीको सुनिन्छ। उपसभामुखको कसुरसँग ओली र देउबालाई खास मतलब होइन। जसरी सहकारीमा रवि लामिछानेः दोषी या निर्दोष किटान गरेरै छाड्ने उहाँहरूलाई त्यो मतलबको मामला थिएन, राजनीतिक मुद्दा चाहिँ बनाउनु थियो। त्यसै प्रकार खासमा यो उपसभामुखको मामला चाहिँ जो संवैधानिक परिषद भन्ने एउटा हुन्छ, त्यहाँ त्यो संवैधानिक परिषदमा रासोपातर्फको उपस्थितिलाई हटाइदिने अनि त्यसलाई हटाउन पाइयो भने राजनीतिक भागबन्डा र निर्णयहरूमा सत्ताधारीहरूको हालीमुहाली चलाउन पाइन्थ्यो भन्ने भित्री मकसद हो। यो राजनीतिक धन्दाले जे राजनीति चलाइएको छ, यो नेतागिरीले सत असतमा यसको ज्यादा दिलचस्पी सरोकार हुँदैन। हुन्छ त आफू कसरी माथि पर्ने, तिगडम कसरी सिर्जना गर्ने र त्यसमा कसरी खेल्ने भन्ने हो। न्यायालय तथा अन्य संवैधानिक निकायहरूमा नियुक्ति गर्ने संवैधानिक परिषदको सदस्य उपसभामुख पनि रहने व्यवस्था छ, एउटा सदस्य। संवैधानिक परिषदमा हालको संरचनामा सत्तापक्ष अल्पमतमा छ, सत्तापक्ष नै, यो सही छैन अहिलेको काङ्ग्रेस एमालेलाई। प्रधानमन्त्री ओली एकजना सदस्य भइहाले, एमाले तर्फकै सभामुख देवराज घिमिरे अर्का सदस्य भए, बस यति हो अहिले सत्ताको उसमा। अनि विपक्षतिर रासोपाकी उपसभामुख इन्दिरा राणा एक सदस्य, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, अब उनीलाई तटस्थ मान्नु पर्यो, न्याय क्षेत्रका परे। माओवादीतर्फका राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल छन् अर्का, अनि प्रतिपक्षी दलका नेता हाल प्रचण्ड छन्। भनेपछि विपक्षी कित्ताबाट 3 जना, सत्ता कित्ताबाट 2 जना संवैधानिक परिषदमा सदस्य हुँदा सत्ताधारी कित्ताले मनमौजी गर्न पाउने भएन, मतलब उनीहरूको बहुमत पुग्दैन। त्यसैले बहुमत पुर्याउनका लागि रासोपाको उपसभामुख जो छन् उनलाई हटाइदिएपछि त्यहाँ सत्ताधारीको भर्ती गर्न पाइन्छ। त्यसमाथि संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसकै उपस्थिति यो संवैधानिक परिषदमा नहुँदा थप छटपटी त हुने नै भयो। भागबन्डा अनि नेता कार्यकर्ता व्यवस्थापनमा सत्ताधारीको हालीमुहाली नचल्ने देखेपछि काङ्ग्रेस एमाले मिलेर रासोपाको भाग खोस्ने जुक्तिमा लागेका हुन्। भलै इन्दिरा राणाको कसुर नै होइन, छैन, भन्ने हाम्रो क्षेत्राधिकार पर्दैन, किटान गर्न सकिँदैन। तर नियतमा खोट रहेको त जनजनले भ्याउ पाएकै छन्। पहिले पो रासोपा बिना सरकार बन्न नसक्ने बाध्यता थियो, भागबण्डामा हिस्सेदारी पनि दिनुपर्थ्यो, दिइयो रासोपालाई उ बेला। तर अहिले न त भागबण्डा न आवश्यकतामा छ रासोपा। गोप्य साँठगाँठ र भागबण्डाको साक्षी रासोपालाई बनाउँदा, इन्दिरा राणालाई बनाउँदा पछि पछि गएर भित्री कर्तुतहरू पनि बाहिरिने डर हुने भयो। सत्ताधारीको एकमना हिसाबको खुसामत गोप्यता भङ्ग हुने भयो। बरु भान्सामा आफै जाने, भाग आफै लगाउने अनि बाँड्ने आफ्नै कार्यकर्ता पङ्क्तिलाई। ओली देउबाको यो उपशोभामुख हटाउने मकसद अगाडि अब कसरी बढ्छ अथवा यो अहिले स्थगनमा पर्छ, आउने दिनले नै बताउला। थप चर्चाहरू बाँकी छन्। अब जाउँ विश्राममा। पुनः स्वागत छ। स्वार्थ मिल्दा चाटाचाट, स्वार्थ बाजिँदा मारामार र काटाकाट। नेपालमा खास गरी कम्युनिस्ट शक्तिहरूलाई चरितार्थ गर्ने यो वाक्यांश अहिले काङ्ग्रेस एमाले सत्ता गठबन्धनमा सरेको छ। हिजो अरिङ्गाल बनेर एक अर्कामाथि जाई लाग्ने काङ्ग्रेस एमालेका नेतादेखि कार्यकर्ता पङ्क्ति हालका दिनमा एकअर्काका ढाल बनेर आपसी रक्षामा, सत्ता रक्षामा उत्रिने गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पहिले एमाले नेता कार्यकर्ताहरूले ह्याप्पी बर्थडे कहाँ लेख्थे, बर्थडेका दिन गाली वर्षाउँथे उल्टै। ओलीले देउवालाई बर्थडे विस गरेपछि भेड चाल भन्छ क्या, भेड चालमा एमाले कार्यकर्ताहरू पनि देउवालाई शुभकामना दिन लामबद्ध बने। सकारात्मक कुरो हो कि शिष्टाचार बाँड्नु, एउटा त्यो गुड विसेसहरू बाँड्नु राम्रो, तर नेताले गु भनिदिए गनाउने, त्यसैलाई कुराउनी भनिदिए चाट्नेहरूलाई भ्रष्ट बुद्धिका भन्ने या नभन्ने सम्बन्धितले विवेक लगाउनुहोस्। हामी के भनौँ, जे होस्, हाल एक्काजुट जस्तो बनेर सत्ता जुवामा नारिएका देउबा ओली दुवै दलका राजनीतिक जुवाडेहरूका लागि राजनेता लाग्न थालेका छन्। आपसी राजनेता चाटाचाटको उल्का वर्षा चल्दैछ काङ्ग्रेस एमाले बीचमा। देउबाको जन्मदिनमा दोसल्ला ओढाएको फोटो फेसबुकमा मजाले सेयर गर्दै ओलीले लेखे, मेरा मित्र तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई जन्मदिनको शुभकामना, साथै थप उन्नति र प्रगतिको कामना। ओलीले सेयर गरेको देउबा तस्बिर उपर like, love react, good comment सेयरमा खटिए ओली जत्था। एमालेका सूर्य थापा, गोकुल बास्कोटा, विष्णु रिमाल, राजन भट्टराई, महेश बस्नेत लगायतलाई अहिले ओलीको मात्रै खातिरदारी गरेर नपुग्ने दायित्व छ, नपुग्ने दायित्व छ, दायित्व थपिएको छ। देउबा वन्दना पनि एमाले जनका लागि अहिले कर्तव्य बनेको छ, सत्ता कर्तव्य। काङ्ग्रेस एमाले विगतमा एकअर्काका राजनीतिक शत्रु हुने गर्दथे, तर आज सत्ता स्वार्थले मित्र बनेका छन्। देउबा ओलीका साझा शत्रु बनेका छन् अहिले बालेन, रवि, प्रचण्डहरू साझा शत्रुहरू फेरिएका छन्। कुनै समय माओवादीको सङ्गतले देउबा समेत युद्धको भाषा बोल्न थाले भन्दै ओलीले एकैतिरले देउबा प्रचण्ड दुवैलाई प्रहार गर्थे। ओली नजरमा देउबा न त राम्रो बोल्न जान्ने, न त विकासको मार्ग कोर्न जान्ने भिजन रहित निकम्मा नेता थिए ओलीका नजरमा देउबा। त्यस्तै यता देउबाका नजरमा ओली थिए संविधान च्यातेर देशमा निरङ्कुशता ल्याउने अराजक र प्रतिगमनका नायिके तानाशाही थिए ओली देउबा नजरमा। ओली विरुद्ध प्रचण्ड र माधव नेपालसँग मिलेर मोर्चाबन्दीको नेतृत्व गरेका देउबा अहिले उनी ओलीका परम मित्र बनेका छन्। सत्ताको ताकत यो वर्णन योग्य विषय छ। देउबा दृष्टिमा ओली अहिले दानवबाट देव बनेका छन्। आपसी दानवीकरण चल्थ्यो, अहिले देवत्वकरण चलिरहेको छ काङ्ग्रेस एमाले बीचमा। प्रतिगामीबाट अग्रगामी बनेका छन्, निरङ्कुशबाट लोकतान्त्रिक बनेका छन्। देउवाले पनि उसै प्रकार ओलीको तारिफमा शब्दहरू खर्चिन थालेका छन्। ओलीजी आफैमा सक्षम, कुशल, अध्ययनशील व्यक्ति हुनुहुन्छ। अब मुलुकले चाँडै समृद्धिको बाटो समाउँछ। यी ओली प्रशंसामा काङ्ग्रेस बैठकमै देउवाको मुखबाट निस्किएका शब्दहरू हुन्। त्यही बैठकमा पहिला तानाबाना बुनिन्थ्यो, कसरी ओलीमाथि प्रहार गर्ने, एमालेमाथि कसरी जाई लाग्ने। अहिले श्रुतिमधुर स्थिति छ। नयाँ र साना शक्तिहरूबाट ओलीजी र म आत्तिनुपर्ने स्थिति छैन भनेर पनि देउवाले आपसी भरोसा व्यक्त गरे पार्टी बैठकमै।
2 वर्षपछि ओलीले आफूलाई प्रधानमन्त्री हस्तान्तरण गर्छन् पद भन्नेमा देउबा ढुक्क छन्। ओलीले पनि मौका मिल्न साथ देउबालाई प्रसन्न तुल्याउनका लागि 2 वर्ष पुग्नुभन्दा एक हप्ता अघि नै देउबाजीलाई म हस्तान्तरण गर्छु यो सत्ताको कुर्सी भनेर मुलायम आश्वासन दिएका छन्। ओलीले पनि 3 महिना अघिको त कुरा हो, संसदमा गृहमन्त्री रवि लामिछाने विरुद्ध नाराबाजी गरिरहेका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र रविको रक्षा कवच बनेका एमाले अध्यक्ष ओलीबीच धकेला धकेल चलेको, ओलीको प्रतिरक्षामा उत्रिएका एमाले पङ्क्ति र धनराज बीच झन्डै कुटाकुटको माहौल बनेको थियो संसदमा। यो किन स्मरण योग्य बन्यो भने राजनीतिमा यस्ता सहकारीका विषय जस्ता मुद्दाहरू बस ती सिजनल मौसमी मुद्दा बन्छन्। त्यो देशको जनसरकारको प्रति ध्येय राखेर बनाइएको सुनियतका मुद्दा होइनन्, ती कुनियतका मुद्दा हुन्। कुकुर बिरालोको जस्तो यो यसअघिको द्वन्द्व एकाएक मित्रतामा परिणत भएको छ। मित्रता राम्रो पनि हो। ओलीलाई सङ्कट पर्दा देउबा र देउबालाई पर्दा ओली खडा हुन थालेका छन् पछिल्ला दिन, किनकि साझा स्वार्थ त सत्ता नै हो। त्यसैमा अहिले नारिएको स्थिति छ। नेताको स्वार्थ मिलेपछि तल पनि स्वार्थ मिल्छ, माथि मिलेपछि। अहिले प्रदेश हुँदै जिल्ला र स्थानीय तहमा समेत काङ्ग्रेस एमाले मिले मतोमा राज्य कोष दोहन चल्दैछ। मिल्ने त जनसेवाका लागि, देश विकासका लागि त हुँदै होइन, दोहनमा हो। कहिले कोसँग साझेदारी गरेर दोहन चल्छ, कहिले कोसँग। अहिले साइत जुरेको छ, अलि दुर्लभ साइत हो यो। दुई ठुला दल चिर प्रतिस्पर्धी, चिर प्रतिद्वन्द्वी काङ्ग्रेस एमाले बीच अहिले खासमा राज्य कोष दोहनमा मिलेमतो छ। जसो जसो केन्द्र उसै उसै तल तल, माथि ठुलै मिलीभगत, ठुलै बर्मलुट, तल गच्छे अनुसारको साँठगाँठ र मिलीभगत बाँडफाँड। काठमाडौँ महानगरपालिकाका मेयर बालेनसँग सञ्जालवारमा भिडेका ओलीको बचाउमा देउवा उत्रिए, काङ्ग्रेस पङ्क्ति पनि मिसिएर उत्रियो। देशव्यापी रूपमा आलोचनाको शिकार बनेका ओलीलाई ढाडस दिँदै बालेनले समेत समातेको बाटो ठिक नरहेको भन्दै देउवाले कडा शब्दमा बालेनको आलोचना गरेका थिए। ओलीलाई चोट लाग्दा देउवालाई दुख्ने स्थिति हेर्नुहोस् है। टुडीखेलको कार्यक्रममा ओली देउवा विरुद्ध नाराबाजी हुँदा एकजुट भएर दुवैले प्रतिकार गरेका थिए। कतिसम्म भने नाराबाजी गर्ने युवाहरूलाई छानी छानी लगेर मुद्दा लगाउने, कस्टडीमा कोच्नेसम्मका कामहरू भए। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, यो शैलीमा अहिले ओली देउवा बीच सत्ताको न्यानो साटासाट चलेको छ। र यो सत्ता राजनीतिले जनता र देशका लागि न्याय इन्साफ गर्ने होइन कि आपसी स्वार्थलाई हेर्ने हो। एमालेमा क्षुद्र नेताको छवि बनाएकाहरू र काङ्ग्रेस विरोधमै राजनीतिक जीवन खपाएकाहरू पनि अहिले देउवा भक्तिमा खटिएका छन्। खट्नु परेपछि पर्यो खट्नु। त्यसैगरी काङ्ग्रेसी नजरमा हिजो संविधानका पाना च्यात्ने ओली, प्रतिगमनका नाइके ओली अहिले काङ्ग्रेसी पङ्क्तिका लागि शुद्ध सुनपानी छर्के सरहका लाग्दैछन्। काङ्ग्रेस महामन्त्री गगन थापाले त ओलीको नामाकरण नै गरिदिएका थिए, खड्गप्रसाद ओली होइन कीर्तिप्रसाद ओली भनेर। विगतमा संसद तथा बाहिरबाट हान्ने गोरु जसरी एमाले अध्यक्ष ओलीसँग सिगौरी खेल्ने काङ्ग्रेस महामन्त्री द्वयको नजरमा अहिले ओली सङ्कटमोचक जस्ता लाग्दैछन्। सत्तालाई जसरी पनि फलीभूत पार्नु छ, सफल पार्नु छ भन्ने सर्कुलर पेश गर्नुहुन्छ अहिले महामन्त्रीहरू। ओलीलाई साथ दिएर कुनै पनि हालतमा, कुनै पनि शर्तमा यो सत्ता साझेदारीलाई सफल बनाउनका लागि अहिले काङ्ग्रेस पङ्क्तिमा महामन्त्री द्वयले सर्कुलर नै पठाउने गरेका छन्। ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएपछि पार्टी कार्यालय सानेपामा एक कार्यक्रममा सहभागी हुन पुगेका ओलीलाई महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले शिर झुकाएर स्वागत गरेका दृश्य उप निकै टीका टिप्पणी चलेको थियो। शिष्टाचार राम्रो हो, तैपनि त्यो शिष्टाचार कहिले आएर व्यक्त हुन्छ? स्वार्थका बेलामा आएर। त्यो राजनीतिक संस्कार असली संस्कार होइन, स्वार्थको संस्कार। नेपाली काङ्ग्रेसले गिरिबन्धु प्रकरणमा ओलीको नाम लिँदै संसदमै छानबिनको विषय उठाएपछि आक्रोशित भएका ओलीले गिरिबन्धुमा काङ्ग्रेसले कमिसन खाएर 70 बिघा जग्गा बेचेको गम्भीर आरोप काङ्ग्रेसतर्फ फर्काएका थिए। गिरिबन्धु खुब उचाल्थ्यो काङ्ग्रेसले सत्तामा नहुँदासम्म। अहिले सत्तामा साझेदारी भइसकेपछि गिरिबन्धु गायब, गगनजीहरूका मुखबाट, विश्वप्रकाशका मुखहरूबाट गिरिबन्धु गायब। गिरिबन्धुको जग्गा हिनामिनामा काङ्ग्रेस नजरले दोषी देखेका ओली र ओलीको नजरमा दोषी किटान गरिएको काङ्ग्रेसको टाउको अहिले एकै ठाउँ जोडिएको छ।
अहिले एकअर्काको नजरमा दुवै दुधले नुहाएका चोखा बनेका छन्। हवस् त, यो राजनीतिक वृत्तान्त आजलाई यति, बिदा हुन्छु, नमस्कार।